वीर पुर्खा कविताको मूलभाव र सारांश। वासुदेव त्रिपाठी विक्रम सम्वत 1999 नेपाली साहित्य आकाशका एक चर्चित साहित्यकार हुन्। उनका सबैजसो कविताहरू देशभक्तिपरक भावनाले ओतप्रोत भएका पाइन्छन्। उनको जन्म बाबु प्रेमदत्त त्रिपाठी र आमा गोमा देवीका सुपुत्रका रूपमा विक्रम सम्वत 1999 साल चैत्र 13 गते भानुनगर तनहुँ जिल्लामा भएको थियो। उनले नेपाली विषयमा नै त्रिभुवन विश्वविद्यालयको पहिलो विद्यावारिधि उपाधि प्राप्त गरेका थिए। उनले विक्रम सम्वत 2034 सालको मदन पुरस्कार प्राप्त गरेका थिए। वासुदेव त्रिपाठीद्वारा रचिएको वीर पुर्खा कविता एक देशभक्तिपरक कविता हो। झ्याउरे लयमा रचिएको यस कविताले वीर पुर्खाहरूको कठिन सङ्घर्षले आजको स्वतन्त्र राष्ट्र नेपालको निर्माण भएको हो भन्ने कुरामा कसैको पनि दुई मत हुन सक्दैन। आफ्नो देशको स्वतन्त्रता र स्वाधीनता रक्षाका लागि हाम्रा वीर पुर्खाहरूले दिएको अतुलनीय योगदानका बारेमा चर्चा गरिएको छ। उनीहरूको योगदानका कारण नै आज हामी गर्वका साथ हाम्रो देश नेपाल र हामी स्वाभिमानी नेपाली भन्न पाएका छौँ। कुनै पनि पहाड वा खोला नदीले हाम्रा पुर्खाको गति अर्थात् लक्ष्यलाई छेक्न नसकेको कुरा यस कवितामा उल्लेख गरिएको छ। त्यस्तै जस्तो सुकै आँधीले पनि हाम्रा वीर पुर्खाको यात्रा रोकिएको थिएन, अर्थात् जस्तो सुकै अवरोधले पनि हाम्रा वीर पुर्खाको लक्ष्य केन्द्रित यात्रा रोक्न नसकेको कुरा कविले उल्लेख गरेका छन्। गरुडको झैँ वेगमा हाम्रा पुर्खाहरूले आफ्नो एकीकरणको यात्रालाई अगाडि बढाएका थिए। हाम्रा पुर्खाको वेगलाई आकाशले पनि बाँध्न सकेको थिएन। हाम्रा पुर्खाहरूमा भएको स्वाभिमान र एकताको भावनाले गर्दा हिमाल, पहाड, तराई र मधेस एक भएको छ। वीर पुर्खाहरूको पौरखले रचिएको हाम्रो नेपाल हाम्रा लागि अत्यन्त गौरवको विषय हो। उहाँहरूले गरेको त्याग र समर्पणको हामीले कदर गर्न जरुरी छ। यस कवितामा कविले हाम्रा पुर्खाहरूले पूर्व टिस्टा र पश्चिममा काँगडासम्म रचेको विशाल नेपालको स्मरण गरिएको छ। पूर्वको टिस्टा हाम्रा वीर पुर्खाहरूलाई सम्झेर अझै पनि रुन्छ होला भन्ने कल्पना गरिएको छ। त्यस्तै पश्चिमको रावीले वीर पुर्खाले बगाएको रक्तधारा अझै पनि धुन्छ होला भन्ने कल्पना कविले गर्नुभएको छ। काँगडा र कलङ्गाको भूमिले नेपाली वीरको पक्षमा आवाज उठाएको छ। हाम्रा वीर पुर्खाको वीरताको गीत समग्र गङ्गाभरि गुन्जिएको कविको विश्वास रहेको छ। नेपालले गुमाउनु परेका भूभागको स्मरण गर्दै वीर पुर्खाको गौरवगान गाइएको छ। डिगर्चाको चिसो हिउँभित्र हाम्रा पुर्खाको पाइला अझै सुरक्षित रहेका छन्। हाम्रा पुर्खाहरू कुनै पनि शक्तिसँग झुक्न जानेनन्। उनीहरूले उत्तरतर्फ पनि विजय यात्रालाई निरन्तरता दिँदै सीमा विस्तार पनि गरेका थिए। बेत्रावती किनारमा गोर्खाली वीरको पौरखको चिनो अझै भेटिन्छ। हाम्रा पुर्खाहरूलाई मित्रताले मात्र बाँध्न सकेको थियो। त्यस्तै हाम्रा पुर्खाहरूले सागर तरेर पनि विश्वभरि नै रगत बगाएर बहादुरी प्रदर्शन गरेका थिए, जसका कारण आज पनि हामी नेपाली संसारभर वीर गोर्खालीका नामले परिचित छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँलाई यस भिडियो कस्तो लाग्यो? हामी कक्षा 11 को नेपालीका सम्पूर्ण प्रश्न उत्तरहरूलाई क्रमशः रूपमा समेट्दै जानेछौँ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।